सम्माननीय सभामुख महोदय, मान्य भीष्मराज आङदामले पेश गर्नुभएको प्रस्ताव यो मुलुकका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापनसँग जोडिएर जुन सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्नुभएको छ, त्यो प्रस्तावको म पूर्णतः समर्थन गर्दछु र त्यस प्रस्तावसँग जोडिएर केही विषयहरू म राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्याको समाधान कुनै राजनीतिक विषय होइन, यो सामाजिक न्यायको विषय हो। हाम्रो संविधानले भूमिहीन सुकुम्बासी र भूमिहीन दलितहरूलाई आवासको अधिकार मौलिक हकमा स्पष्ट लेखेको छ। त्यसैले यो संविधानको कार्यान्वयन पनि हो। यो कुरालाई हेक्का राख्दै विगतको सरकारले भूमिहीन सातौं संशोधन भूमिहीन दलितलाई आवास उपलब्ध गराउने प्रयोजनको निम्ति सातौं संशोधन गर्यो अनि भूमिहीन आठौं संशोधन भयो त आठौं संशोधनले यो मुलुकका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्नको निम्ति जुन प्रश्न अदालतले उठाएको थियो, न्यायिक निकायले उठाएको थियो, त्यही कुरालाई कार्यान्वयन गर्दै यो समुदायलाई बसोबासको व्यवस्था गर्न अनि आठौं संशोधन मार्फत त्यो व्यवस्था गरेर सरकार अगाडि बढ्दै थियो। मलाई ती विगतका दिनहरू सम्झिँदा अनौठो लाग्छ। 76 र 77 सालका मेरा बेसी समय यही काम नै बित्यो। यति अनेकताका समस्याहरू छन् भूमिसित जोडिएका, ती समस्या समाधान गर्नको निम्ति एउटै प्रकृतिको कानुनले सम्भवै थिएन अनि ती समस्या समाधान नगरी पनि भएको थिएन। त्यस्तो समयमा कस्तो कानुन निर्माण गर्ने, हामीले पीडित पक्षहरूसित धेरै संवाद गरिकन गुठी र सोबासी बाहेकका समस्या, अरू एकाध केही समस्या पनि होलान्, विविध नामका समस्या थिए, त्यो बाहेकका समस्या समाधान गर्न सक्ने गरी एउटा कानुनी आधार हामीले निर्माण गरेका छौँ। त्यसको जगमा टेकेर मुलुकभरि पहिचानको काम पनि भइरहेको छ। 12,12,000 त पहिचान भइसकेको छ, अरू बाँकी पहिचान हुन बाँकी छ। त्यो त्यही मन्त्रालयको तथ्यले बताउँछ। हुन त अहिले मन्त्रीज्यूले पनि जवाफमा यी विषयहरू पक्कै राख्नुहुनेछ। तसर्थ यो अत्यन्त संवेदनशील विषय, विगतदेखि निकै प्रयत्न भइरहेको विषय अहिलेसम्म पूर्ण नतिजा दिन सकिया छैन। केही पूर्जा त बेला बखत पाउनु भएकै छ, तर सबैले नपाइकन न्याय पनि स्थापित हुँदैन। त्यो खालको चिज बाँकी छ। यो काम सम्पन्न गर्ने हामी सबैको दायित्व हो। यो कामलाई पुरा गर्नको निम्ति हामी सबै पूर्ण सङ्कल्पित छौँ। सत्तामा भएको हुँदा सत्तातिर फर्किने एउटा परिस्थितिको कुरा हो, एउटा जिम्मेवारीको कुरा हो, तर दायित्वको हिसाबले हामी सबैको हो भन्ने कुरा हामीले राम्रो ढङ्गले बुझेका हौँ र त्यो विषयमा हामी योगदान पनि गरेर आएका मान्छे हौँ। म तपाईँहरूलाई यो कुरा राख्न चाहन्छु। त्यति भइसकेपछि केही प्रश्न उठ्छ। आज हामीले आवाज उठाउँदै गर्दा यो विषयमा व्यवस्थापन गर्नु पर्यो भनेर हामी बोल्दै गर्दा ती आवाजहरूको पछाडि सुस्त सुस्त प्रश्न उठ्छन्, तिमीहरूले के गर्यौ भने। मैले 51 सालमा अत्यन्त छोटो 9 महिनाको नेतृत्व मनमोहनजीले गर्नुभएको थियो। त्यति बेला पनि म यहाँहरूलाई राख्न चाहन्छु, हामी 58,000 पूर्जा वितरण गरेका थियौँ। 55 सालमा पनि 23,000 पूर्जा वितरण भएको छ। त्यसपछिको समस्या भनेको अदालतकै समस्या, कानुन नबनाइकन पूर्जा वितरण गर्न पाइन्न। बिचमा कानुन बनाउनको निम्ति ढिलाइ भएको थियो। 76 सालमा आएर कानुन निर्माण भएपछि अहिले तीव्र ढङ्गले अगाडि बढेको छ। अहिले भर्खर सरकारले 12 लाख घर परिवारलाई पूर्जा दिन सक्ने ठाउँमा पहिचान भएर धेरै स्थानीय तहले त्यसलाई प्रमाणित गरेर पनि राखिसकेका छ। त्यसैले केही नभएको होइन।
काम हुँदाहुँदै बाँकी रहेको भन्ने कुरा हामी सबैले।
माइक जोडिदिनुहोस्। मान्य सदस्यलाई 1 मिनटभन्दा बढी गर्न सक्दिनँ, 1 मिनटमा सक्नुहोस्।
धन्यवाद सभामुख महोदय। त्यसैले पहिलो पटक हामीले भूमि नीति बनायौँ, भू उपयोग कानुन बनायौँ, वर्गीकरणको अहिले कार्यान्वयन दिशातर्फ गइरहेको छ। यी हाम्रा निम्ति भोलिका अगाडि बढ्नको निम्ति आधार निर्माण भएका कुरा हुन्। यसमा हामीले ठुलो कुर्बानी गरेका छौँ। अब बाँकी समस्या समाधान गर्नको निम्ति पनि हामी सरकारसँग सँगै हुन्छौँ, सरकारलाई हामीले सहयोग गर्छौँ, किनकि हामीले सुकुम्बासीको व्यथा बुझेका छौँ, अव्यवस्थित बसोबासीको व्यथा बुझेका छौँ। हामीले सुकुम्बासी एकातिर अव्यवस्थित एकातिर राखेर दुई ढङ्गले यो समस्या समाधान हुनै सक्दैन। हामीले अव्यवस्थित बसोबासी र भूमिहीन सुकुम्बासीको समस्या सँगसँगै एउटै डालोबाट नै हामीले समाधान गर्न पर्ने परिस्थितिमा छौँ। मैले सरकारको पनि यो तर्फ ध्यान जाओस् भन्न चाहन्छु। तसर्थ अहिले बनिसकेका, पहिचान भइसकेका 12 लाख घर परिवारलाई विलम्ब नगरिकन शीघ्र पूर्जा।